नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला यति बेला दुई ठूला दल, विपरीत ध्रुवका दलहरूको सत्ता सहकार्य भएको छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको छ। करिब 79 मङ्सिर 4 गते भएको आम निर्वाचन र त्यस पछाडि करिब करिब 16-17 महिना नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको अस्थिर राजनीतिको यो अन्तिम एक विकल्प दुई ठूला दलहरू मिलेर मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने, समृद्धि ल्याउने, अर्थतन्त्रका सूचकहरूलाई चलायमान बनाउने र जनताका गुनासाहरूको सम्बोधन गर्ने भनेर गएको असार 17 गते राति चपली हाइटमा भएको एउटा समझदारीले दुई पार्टीलाई एक ठाउँमा त उभ्याएको छ। यो अहिलेको यो सत्ता सहकार्यले साँच्चै जनतामा छाएको निराशालाई चिर्न सक्ला वा कतिपयले अहिले प्रतिपक्षमा पुगेका दलहरूले लगाउने आरोप यो गठबन्धन पनि स्वार्थ प्रेरित गठबन्धन हो, तत्कालीन समयमा भ्रष्टाचारका केही फाइलहरू क्रमशः खुल्दै जाँदाखेरि त्यसबाट अत्तालिएर रातारात यो गठबन्धन बन्न पुगेको हो भन्ने समेत आक्षेप लाग्ने गरेको छ। र नेपाली कङ्ग्रेसको फेरि बैठक भोलिबाट सुरु हुँदैछ र नेपाली कङ्ग्रेसभित्र पनि आन्तरिक केही मतभेदहरू छन्, ती मतभेदहरूलाई चिर्नका निम्ति नेतृत्वले कस्तो प्रयास गरिरहेको छ वा गर्नुपर्छ, आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति नेपाली कङ्ग्रेसका उपसभापति सांसद पूर्व मन्त्री धनराज गुरुङ मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी बैठकमा जति पनि आज विषयहरू उठिरहेका छन् ती विषयहरू महामन्त्री द्वयले ल्याएका प्रस्ताव, एउटाले ल्याउनुभयो अब हामी सांसद कतिपटक बन्ने, मन्त्री कतिपटक बन्ने, प्रधानमन्त्री कतिपटक बन्ने, राष्ट्रपति कतिपटक बन्ने, यो कुरालाई चाहिँ एउटा एजेन्डा बनाएर त्यसमा बहस गरौँ, छलफल गरौँ भन्नुभयो महामन्त्री विश्वप्रकाश शर्माज्यूले। गगनजीले भन्नुभयो हाम्रा नेता कार्यकर्ताले कम्तीमा रुखमा मत हाल्न पाउने अधिकार चाहिँ उनीहरूको सुरक्षित हुनुपर्छ, गठबन्धनका नाममा जो पाए त्यहीसँग गठबन्धन गर्नु हुँदैन भन्ने चाहिँ गगन थापाजीको प्रस्ताव छ। यो प्रस्ताव अहिलेको यो बैठकबाट पारित हुन्छ कि हुँदैन, यतिबाट सुरुवात गरौँ।
पहिलो कुरो त के हो भन्दाखेरि यी जति प्रस्तावहरू छन् यी प्रस्तावहरू व्यक्तिगत होइनन् भन्ने कुरो बुझ्न आवश्यक पर्यो। यी प्रस्तावहरू केन्द्रीय कार्य समितिको तर्फबाट प्रस्तुत गरिएका प्रस्ताव हुन् महासमिति बैठकमा। त्यसो कारणले गर्दाखेरि पनि हामीले केन्द्रीय सदस्य साथीहरूलाई महासमितिमा बोल्न दिएनौँ। आफ्नै प्रस्तावमाथि बोल्ने कुरा भएन नि त। यो कुरा सबैले बुझ्नुपर्छ। यहाँ यो नबुझे जस्तो गरिराखे अथवा चाहिँ नि बुझ्दै नबुझ्या हो कि होइन। यो तयार पार्ने क्रममा अब चाहिँ नि जिम्मा पाउने क्रममा दुईवटा महामन्त्रीले पाएको छ, समसामयिक राजनीति र साङ्गठनिक सन्दर्भ, अनि नीतिगत सन्दर्भमा एकजना उपसभापति पूर्णबहादुर खड्काको जिम्मामा दियो। तर यो प्रस्ताव उहाँहरूको व्यक्तिगत होइन, प्रस्ताव चाहिँ नि केन्द्रीय समिति कार्य समितिको हो भन्ने कुरा बुझ्न आवश्यक छ, सबैले बुझ्नुपर्छ।
नेतृत्वले बुझ्नुपर्छ। तर आज यो प्रस्ताव छलफलमा छ कि छैन?
पढ्नु म भन्दैछु। अब तपाईँले दुईवटा कुरा ल्याउनु भयो क्या, कि चाहिँ नि 1 2 3 4 होइन भन्ने कुरा, सांसद 4 पल्टभन्दा बढी हुन नपाउने, राष्ट्रपति एकपल्टभन्दा बढी हुन नपाउने, प्रधानमन्त्री दुईपल्ट, दुई कार्यकाल वा दुईपल्ट के छ उहाँले लेखे यस्तै यस्तै होला।
हो, प्रधानमन्त्री दुईपल्ट कार्य।
र वास्तवमा कार्यकारी भन्ने कुरामा केही देशहरूमा त्यो प्रजातान्त्रिक मुलुकहरूमा पनि, जस्तै प्रजातान्त्रिक मुलुक अमेरिकामा पनि राष्ट्रपति निर्वाचित हुन्छ, त्यो कार्यकारी निर्वाचित हुन्छ, कार्यकारीले दुई कार्यकाल गर्छ होइन। त्यो एउटा पक्ष हो। तर त्यही मुलुकको कुरा गर्ने हो भने चाहिँ नि एकजना उहाँको बर्ड भन्ने नाम छ, उहाँ चाहिँ नि 51 वर्ष लगातार सिनेटमा निर्वाचित भएको घटना पनि छ, उदाहरण छ। उहाँ चाहिँ 1959बाट 2010 सम्म कन्टिन्यू सिनेटमा उहाँ निर्वाचित हुनुभयो।
सिङ्गापुर मलेसियाकै उदाहरणहरू पनि त छन् नि, महाथिरहरूले लेक्वानोहरूले लामो समय शासन गरेका छन्।
त्यसैले त्यो चाहिँ नि सांसद भनेको अथवा सिनेटर भनेको यो कार्यकारी पद होइन, यो बुझ्न आवश्यक छ। जो साथीहरूले भन्नुहुन्छ त्यो बुझ्न आवश्यक छ।
ए
प्रजातन्त्र जननी मान्छौँ हामी ब्रिटेनलाई, युकेलाई।
त्यहाँ चाहिँ नि पनि सबैले सुनेकै नाम विन्स्टन चर्चिलको नाम त एकदमै चर्चामै रहिआएको होइन। उहाँ चाहिँ नि उहाँ पनि लामो समय 63 वर्ष 360 दिन लगातार हाउस अफ कमनमा उहाँ इलेक्टेड हुनुभयो। अब त्यसलाई कसरी लिने? यहीँ नजिकै भारतका चाहिँ पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको कुरा गर्ने हो भने अटल बिहारी वाजपेयी 10 पल्ट उहाँ इलेक्टेड हुनुभएको छ र उहाँको चाहिँ 10 पल्ट त्यो इलेक्टेड भएको कार्यकाल समयमा हेर्ने भने झन्डै 45 वर्ष हुँदो रहेछ। त्यसलाई हामी कसरी लिने होइन?
अमेरिकाको उदाहरण पनि त होला नि, दुई पटक राष्ट्रपति, शक्तिशाली देश।
त्यही त मैले त्यो त अघि नै भनिसकेँ तपाईँहरूलाई, कार्यकारी भने मैले कार्यकारीको कुरा गरेँ, यो चाहिँ नि कार्यकारी होइन भनेर यसै छुट्याउँदैछु म। त्यसैले कार्यकारी पद र चाहिँ नि विधायकी पदलाई एकै ठाउँमा डालोमा राखेर बास्केटमा राखेर यसो गरौँ, 1 2 3 4 गरौँ भन्ने कुरा
त ठिक छ, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिसम्म ठिक छ, सांसदलाई सँगसँगै जोड्ने कुरा चाहिँ अलिकति तारतम्यता मिलेन भने हो।
चाहिँ नि मैले अघि नै भनिसकेँ, यो चाहिँ नि कति चाहिँ नि प्रजातान्त्रिक होला, यो चाहिँ नि सबैले बुझ्ने पर्छ भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि राजनीति भनेको केमा भर पर्छ भने उसको क्रियाशीलता, एक्टिभनेसमा भर पर्छ, उसको कार्यक्षमतामा भर पर्छ होइन। वास्तवमा यो कुरालाई हामीले बुझ्न आवश्यक छ।
राष्ट्रपति प्रधानमन्त्रीमा एग्री हो?
हजुर, राष्ट्रपति फेरि यो चाहिँ नि ऊ होइन, यो हाम्रो मुलुकमा कार्यकारी होइन है, यो त अलङ्कारिक हो, यो यसरी पनि हेर्नुपर्छ होइन।
राष्ट्रपति, प्रधानमन्त्री अन्य पदमा चाहिँ सभापति हुन सक्ने छ? कार्यकारी।
भलै अलङ्कारिक भए पनि त्यसमा अलङ्कारिक र अर्को चाहिँ प्रधानमन्त्री अब हाम्रो शेरबहादुर देउवा श्रद्धेय सभापति 5 पल्ट हुनुभयो, तर उहाँको चाहिँ नि 5 पल्ट भन्दाखेरि उहाँको सबै जोड्दाखेरि नि एक कार्यकाल पनि पुग्दैन फेरि, यो पनि त अर्को अनौठो छ नि त हाम्रो।
हो, अब छैटौँको पालो हो।
त्यस कारणले गर्दाखेरि यो त के हो भन्दाखेरि कि चाहिँ नि वास्तवमा नेपाली राजनीतिलाई पहिला स्थायित्व दिँदै यसको जग बलियो बनाउने, प्रजातन्त्रको भन्नुहोस् अथवा लोकतन्त्रको जग बलियो बनाउने कि व्यक्तिको कुरा गर्ने भन्ने कुरा हुन्छ। हामी सैद्धान्तिक कुरा गर्ने कि होइन कुनै व्यक्तिगत कुरा गर्ने भन्ने कुरा रह्यो।
पार्टी सभापति पछाडिका पावरफुल पद महामन्त्री दुईटैले ल्याएको प्रस्ताव।
होइन, दुईटाको कुरा होइन। मैले यो जुन भनिरहेको छु यसमा चाहिँ नि प्रजातन्त्रको जननी देशको पनि कुरा गरेँ मैले, विन्स्टन चर्चिलको कुरा गरेँ होइन, अमेरिका बर्डको कुरा गरेँ
यसको मतलब यो लोकतान्त्रिक छैन यो प्रस्तावहरू।
होइन। लोकतन्त्र भनेको तपाईँलाई जनताले चाह्यो भने चुन्न पाउनुहुन्न भन्न पाइँदैन क्या, मैले बुझेको यो हो। तर कार्यकारी पदमा केही त्यस्ता हुन्छन्, धेरै लामो समय कार्यकारी पदमा रहँदाखेरि त्यसले खास दिनुपर्ने जुन डेलिभरी गर्नुपर्ने कुरा त दुई कार्यकालमा गर्न सकिन्छ भन्ने मान्यता हो होइन।
त्यसो भने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले, मतदाताहरूले रुखमा भोट हाल्ने अधिकारको चाहिँ उनीहरूको सुनिश्चित हुनुपर्छ भन्ने कुरा ठिक हो कि बेठिक हो?
त्यो त के रुखमा भोट हाल्न पाइन्न भन्ने कुरा हुन्छ र?
यसभन्दा अगाडि त अनि हँसिया हटौडामा पनि हालियो, रुखमा पनि हालियो।
कहाँ भयो? त्यो त गठबन्धनको कुरा थियो त्यो भने त्यतिखेर त गठबन्धनको कुरा
गगन थापाजीको प्रस्ताव त्यही त हो नि, अब चाहिँ गठबन्धन गरिनुहुन्न।
तेरिका तपाईँ कस्तो कुरा गर्नु, गगन भन्नुहोस् अथवा धनराज भन्नुहोस् न, हामीलाई पनि त हाँसिया हथौडावालाले केही न कहीँ न कहीँ मत त दियो होला नि त। गगन थापा निर्वाचित हुँदै गर्दा अथवा धनराज गुरुङ निर्वाचित हुँदै गर्दा अरू पार्टीको मतै परेन भन्न मिल्छ अहिले आएर? मिल्दैन। त्यस कारणले त्यो मत त परेकै हो त।
यो पनि स्वाभाविक प्रस्ताव भएन त्यसो भए।
होइन, पाउनुहोस्, त्यतिखेर तत्कालीन अवस्थामा गठबन्धन थियो, म भन्दैछु गठबन्धन थियो। अब हामी अहिले केमा छलफल गर्नुपर्छ भने काङ्ग्रेसले चाहिँ नि रुख चिन्ह मत हाल्न पाउनुपर्छ काङ्ग्रेस कार्यकर्ताले, त्यो कोणबाट बहस गरौँ न, के गठबन्धन सठबन्धन किन भन्नु पर्यो होइन। काङ्ग्रेसले आफ्नो रुख चिन्ह मत हाल्ने खसाल्ने भन्ने विषयमा अगाडि बढौँ, कुरा गरौँ होइन। यसलाई
यसको मतलब त कार्यकर्ताहरूलाई चाहिँ अन्य चिन्हमा बाध्य नपारौँ मत हाल्न भन्ने पनि त सँगसँगै होला नि त, होइन?
मैले के भन्दैछु त, होइन, यसलाई गर्दाखेरि बुझिने भाषामै भन्दैछु मैले, किनभने
यो गठबन्धनै नगर्ने भन्ने चाहिँ एकदम ठाडो भाषा चाहिँ सुहाउँदो भएन।
होइन यो गठबन्धन गर्ने नगर्ने यो चर्चा परिचर्चाको विषय होइन भन्छु म त। किन भन्दाखेरि तेरिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ,
महामन्त्रीजीले ल्याएको प्रस्तावमाथि त अलिअलि त चर्चा त भइहाल्छ नि।
राजनैतिक वृत्तमा त्यही चर्चा छ।
है तरिका महासमिति भनेको नीतिगत निर्णय गर्ने ठाउँ हो, नीतिगत छलफल गर्ने ठाउँ हो महासमिति भनेको, रणनीतिक छलफल गर्ने ठाउँ नै हो।
त्यहाँबाट त सिफारिस पनि भएको छ त्यो प्रस्ताव।
राजनीतिमा नीति र रणनीतिक हुन्छ, नीतिगत छलफल गर्ने ठाउँ हो। रणनीति भनेको त तत्कालको परिस्थितिलाई आकलन गरेर गर्ने निर्णय हुन्। त्यसैले अब 2084को चुनाव तत्काल आएको विषय हो र होइन नि, यो त अझै हामीसँग 3 वर्षभन्दा बढी छ होइन।
3 वर्षभन्दा बढी छ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि त्यतिखेर के अवस्था आउँछ, त्यतिखेर 2084सम्म हामी पुग्दै गर्दाखेरि यही मौजुदा केन्द्रीय समिति हुन्छ हुँदैन।
82मा त सभापतिकै कार्यकाल सकिँदैछ, बढ्यो भने 1 वर्ष 83सम्म।
त्यस कारणले गर्दाखेरि यस्ता रणनीतिगत छलफलहरू, रणनीतिगत निर्णय लिनुपर्दा तत्कालको परिस्थितिलाई आकलन गरेर लिने विषयमा अहिले धेरै उछाल पुछाल गर्नु आवश्यक छैन भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो, जसले सुशासनको कुरा गर्छ। सुशासनको कुरा गर्ने क्रममा अहिले भर्खरै मात्रै बनेको क्याबिनेटमा, भर्खरै बनेको सरकारमा पनि इन्ट्रेस्ट बाजिने खालका मन्त्रालयदेखि लिएर विवादित छविका व्यक्तिहरू मन्त्री बने भन्ने चाहिँ तपाईँहरूमाथि आरोप छ। त्यो लाग्छ कि लाग्दैन? त्यो हो आज
होइन, यो होइन, यस्तो छ।
ती इररहरू भयो हो।
अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जहाँ चाहिने आफ्नो त्यो त्यस्तो अवस्था छ भने त त्यो चाहिने भए त मलाई लाग्छ अहिलेसम्म त्यो कुरा त उठिसक्नु पर्ने, आइसक्नु पर्ने हो भन्ने मलाई लाग्छ होइन। अब ठ्याक्कै त्यो
उठाएका छन् नि त प्रतिपक्षीहरूले त।
तरिका त्यो जुन ढङ्गबाट चाहिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर त्यसको व्याख्या ठिक ढङ्गले हुनु, तपाईँलाई मन पर्यो तपाईँले आफ्नो ढङ्गको व्याख्या गरेर यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्ने, मैले आफ्नो ढङ्गले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भन्न मिल्दैन अथवा यो छैन भन्न पनि मिलेन। त्यस कारणले गर्दाखेरि यसमा छलफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ, ठुलो कुरो भएन। त्यस्तै गरेर अब तपाईँले अर्को विषय के राख्नु भएको छ भने यो चाहिँ
हिजो तपाईँ हुँदाखेरि, तपाईँहरू सरकारमा हुँदा रासोपाका सभापतिलाई चाहिँ गृहमन्त्री किन दिया भनेर चाहिँ भन्नुहुन्थ्यो। अहिले उनीहरू के भन्दैछन् भने अनि दीपक खड्काजीलाई ऊर्जा मन्त्री किन दिया भन्छन्। नैतिक प्रश्न त उठ्यो नि त।
ऊर्जा मन्त्री दिँदै गर्दाखेरि उहाँको त्यस्तै कुनै त्यस्तो अवस्था हो र?
उहाँ त विद्युतमा चाहिँ ठुलो लगानी कर्ता हो ऊर्जा क्षेत्रको।
रासोपाको होइन, रासोपाको जस्तै
अस्ति रासोपाकै एउटा नेताले यही भन्नुभएको छ।
होइन, रासोपाको जस्तै अवस्था हो त्यो त होइन होला नि त। रासोपाको तत्कालीन गृहमन्त्री बन्दै गरेको व्यक्तिमाथि त आरोप थियो नि त होइन, त्यो आरोप अझै सकिएको छैन। भनिसकेपछि यदि दीपक खड्कामाथि पनि त्यस्तै कहीँ कतै त्यस्तै आरोप छ भने त्यतिखेर चाहिँ नि हामीले फेरि पुनर्विचार गर्नुपर्ने अवस्था आउँछ।
20-22वटा मन्त्रालय छ, त्यही चाहिँ कसरी उहाँको जिम्मा र भागमा पर्यो भन्ने चाहिँ आम प्रश्न त हो एउटा।
होइन होइन होइन, त्यसमा त अब जति मन्त्रालय भए पनि अब उहाँको सन्दर्भमा बरु स्काउटको के एउटा सुनेको थिएँ मैले होइन। त्यस कारणले गर्दा प्रतिपक्षले पनि लगाएको संसदमा पाउनु न, त्यही त संसदमा उठाएको नि बरु त्यही स्क्वाडको भने त्यही त हो नि, स्क्वाडको हो।
लैनचौरमा रहेको त्यो अहिले ब्याङ्केट पनि छँदैछ नि त्यहाँ त। हो हो हो।
तर स्काउटको जग्गासँग सम्बन्धित प्रकरण ऊर्जासँग सम्बन्धित छैन। बरु खेलकुदमा गएको भए सायद हुनसक्छ, किनभने स्काउट खेलकुद मन्त्रालय अन्तर्गत पर्छ। त्यस कारणले गर्दा त्यतिखेर बरु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्थ्यो।
जलविद्युतमा ठुलो लगानी छ उहाँको।
त्यो त लगानी छ भनेर ल भनिदिनु त, कति कुन कुन ठाउँमा कुन कुन उसमा लगानी छ होइन। त्यो छरे भन्दैसी छरे छरे भनेर त भएन है।
छन त छ नि,
त्यो भनिदिनुहोस् त कतिवटामा लगानी छ उहाँको। त्यस कारणले हाइपोथेटिकल्ली है
उहाँको नाम अग्रभागमा आउँछ जताततै सञ्चार माध्यममा जति पनि हेडलाइनहरू बने होइन।
तरिका हाइपोथेटिकल कुरामा नजाने, यथार्थपरक भएर विश्लेषण गरौँ।
जे छ उहाँ ठिक हुनुहुन्छ होइन, जे ठाउँमा सिफारिस भएको छ ठिक छ।
संसदमा प्रतिपक्षले उठाएको कुरा म मेरै कानले सुनेको स्काउटकै कुरा उठाउनु भएको थियो होइन। स्काउटमा चाहिने नाम आएको मुछिएको मान्छेलाई किन मन्त्री बनाइयो भनेकै हो, मैले सुनेको हो होइन।
तर यहाँ कार्यक्रममा आएर फेरि के भन्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, बाजिने मान्छेलाई चाहिँ मन्त्रालय दिए।
होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट उहाँले बुझ्नु भएन, स्काउट पनि ऊर्जाभित्रै पर्छ भन्ने बुझ्नुभयो होला उहाँले, स्काउट पनि ऊर्जा मन्त्रालयमा पर्छ भन्ने लाग्यो होला उहाँलाई।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन आजको दिनमा सत्ता सहकार्य यो नेपाली कङ्ग्रेसभित्र पनि चाहिएको थियो र नेकपा एमाले काम कार्यकर्ताको पनि त्यो इच्छा थियो भनेर सत्ता सहकार्य गर्नुभएको छ। तपाईँहरूको त हिजोका पनि प्रतिद्वन्द्वी हो, अब आउने 84का पनि प्रतिद्वन्द्वी नै हो। आफ्नो आफ्नो बाटो छ, आफ्नो आफ्नो वे छ, गन्तव्य छ। यो स्वार्थ प्रेरित गठबन्धन वा चाहिँ मुलुकलाई निकास दिने गठबन्धन?
मुलुक चाहिँ बडो अस्थिर भयो होइन। अब जनता निराशा, जनता एक प्रकारको निराशा चाहिँ नि उत्पन्न हुन थाल्यो, जसको कारणले गर्दाखेरि यो गठबन्धनको आवश्यकता हामीले महसुस गऱ्यौँ। जनता निराश हुँदै जाने कुरा वास्तवमा डरलाग्दो कुरो हुन्छ। निराशाको चाहिँ नि बाँध भत्कियो भने व्यवस्थामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि यो सिस्टम जुन छ, यस्तो सुन्दर सिस्टम त कहीँ पाइँदै पाइन्न। त्यही कारणले यो सुन्दर सिस्टममा बरु हामीले गल्ती गऱ्यौँ कि भनेर सच्याउनको लागि काङ्ग्रेस र एमाले मिलेको हो।
रियलाइजेसन हो यो।
यो हाम्रो कुनै स्वार्थका लागि होइन, स्वार्थ प्रेरित होइन, यो चाहिँ नि मुलुक र जनता
भ्रष्टाचारका फाइलहरू खुल्दै थिए एक एक गरी, बेचन झा पक्राउ परे, हाई प्रोफाइलसम्म चाहिँ त्यसको अनुसन्धान सोझिने डरले चाहिँ दुई पार्टीहरू रातारात 17 गते राति फेरि कहाँ अर्कैको घरमा गएर चपली हाइट कता कता गएर सहमति गरे 7वटा बुँदा भनेर आरोप लाग्छ।
होइन। बेकारको कुरा नगरौँ, यस्ता विषय यता त्यो यो चाहिँ नि भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्यो यो गएको सरकारले, यो त्योभन्दा अगाडि नै खोलिसकेका फाइलहरू हुन्। बेचन झाको कुरा गर्नुहुन्छ त त्योभन्दा ठुलो हो। बेचन झाभन्दा ठुलो त त्यही केसमा टोपबहादुर रायमाझी होला नि, उप प्रधानमन्त्री भइसकेका मान्छे। त्यस कारणले गर्दाखेरि र ठुलो कुरा नगर्दा हुन्छ, हामीले देख्यौँ त सुनकाण्डमा मुछिएको ठुलो एकजना नेतालाई समातेको 2 दिनपछि के भने ए मेरो त यहाँ करुणा जाग्यो भनेर मुटु छामेर छोड्या होइन। अनि ठुलो कुरा गर्ने त्यस्तोले सुशासन ल्याउँछ
को जनार्दन शर्मा के अरे हाम्रो कृष्ण महाराजीलाई
होइन, जोसुकै हुन् नाम किन भनिरहनु पर्यो। त्यस्ताले ठुलो कुरा गरेर चाहिँ सुशासन ल्याउन खोजेको मरे, सुशासन त देखियो नि, तर त्यत्रो ठुलो सुनकाण्डमा मुछिएर पक्राउ गरे झैँ गरेर त्यसपछि 2 दिनपछि ओ राज्यको पनि करुणा हुन्छ अरे, ल कहीँ नभएको जात्रा हाँडी गाउँ पनि यस्तैलाई भन्छु म। त्यस कारणले गर्दा यस्ता नौटङ्की नाटक देखाउन आवश्यक छैन।
त्यो बिचमा अर्को पनि त भयो नि, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हडपेकै व्यक्तिलाई चाहिँ हेर्नुहोस् त।
त्यो पनि त्योभन्दा अगाडि नै त्योभन्दा अगाडि नै सुरु भयो त्यसको इन्भेस्टिगेसन पनि। त्यस कारणले गर्दाखेरि म आएर गरेँ भनेर चाहिँ नि जनतालाई ढाँट्ने काम भयो क्या। यो बाँसबारी छाला जुत्ताको सन्दर्भ पनि त्योभन्दा अगाडिदेखि नै इन्भेस्टिगेसन सुरु भइसकेको थियो।
जग्गा फिर्ता गरे भइहाल्दो रहेछ।
हेर्नुहोस्, अरू पनि यस्ता इन्भेस्टिगेसन पहिल्यैदेखि सुरु भइसकेको थियो। त्यस कारणले गर्दाखेरि मैले गरेँ मैले गरेँ भने अरूले गरेको कामलाई मैले गरेँ भन्ने, अनि त्यसपछि बरु उहाँहरूले एउटा काम गर्नुभयो, त्यही करुणा, साह्रै ठुलो माछा पऱ्यो भने लौ करुणा जागिहाल्ने उहाँहरूलाई, त्यस्तो नै हुन्छ, त्यस्तो नै हुन्छ भने क्या। अनि त्यसरी पनि अनि त्यसपछि जनतालाई भ्रम छर्न पाइन्छ, त्यो त गलत भयो नि त, त्यो गलत नै हो
अहिलेको यो गठबन्धनले मुलुकमा सुशासन कायम गर्ने कुरा र अर्थतन्त्रका केही यस्ता सूचकहरू छन् जुन चाहिँ आज हामी ऋणात्मक तर्फ छन्, ऋणको भारी चाहिँ झन् यसको ग्राफ चाहिँ बढिरहेको एउटा जुन अवस्था छ, यो अवस्थामा तपाईँहरू बिच भएको अन्डरस्ट्यान्डिङ जुन हामी 3 वर्ष लगातार जाने कुरामा चाहिँ नेपाली कङ्ग्रेस कतिको विश्वस्त छ एमालेसँग?
होइन। विश्वास नभए त यो गठबन्धन हुने नै थिएन नि,
होइन, यो त 81 भएको भन्ने छ नि,
होइन। 81 होइन, यो तपाईँले फेरि सडकमा सुनेको कुरालाई प्रश्न नबनाउनुहोस्, यो 81 भएको होइन, मैले अघि नै भनिसकेँ
तपाईँहरूसँगै सत्ता सहकार्य गरेका प्रचण्डजी त्यही भन्दै हुनुहुन्छ।
होइन। अब प्रचण्डजीलाई त्यस्तो लाग्यो, स्वाभाविक हो। उहाँ किनभने उहाँ रातारात पल्लो घरको नरे पल्लो घरमा सरे गर्न जान्नुहुन्छ।
हिजोको कार्यक्रमको तपाईँले सुन्नुभयो कि भएन, पेरिस डाँडामा बसिरहेको स्थायी कमिटी बैठकमा त उहाँले यतिसम्म भन्नुभयो कि आरजु राणा देउवाले मोदीलाई भेटिसकिन्, एमाले चाहिँ झस्किसक्यो।
अनि परराष्ट्र मन्त्रीले कसलाई भेट्ने, नभेट्ने? परराष्ट्र मन्त्रीको काम के त्यसो भए? त्यसैले परराष्ट्र मन्त्रीले विदेशमा जाँदाखेरि औपचारिक रूपमै जाँदाखेरि आफ्नो समकक्षीलाई त भेट्नै भयो, त्यसपछि प्रधानमन्त्रीलाई पनि भेट पाउनु त्यो नेपालको लागि एउटा सम्मानै होला नि त।
हो,
यसै पो हेर्ने त, हामीप्रति देखाएको सम्मान हो नि त।
एमाले झस्किसक्यो अरे त प्रचण्डजीले भनेअनुसार त।
एमाले झस्किया छैन। यो त परराष्ट्र मन्त्रीले मोदीलाई भेटेपछि त एउटा प्रधान मन्त्रीहरूको बिचमा एउटा सौहार्दता, एउटा चाहिँ नि एक प्रकारको प्रधानमन्त्रीहरूको बिचको एक आपसी देशमा भ्रमण गर्नको लागि चाँजो पाँचो मिलाउने विषयहरू हुन सक्छन् नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि परराष्ट्र मन्त्रीले भेट्यो, त्यस कारणले गर्दाखेरि बर्बाद गर्यो, उथल पुथल आउने भयो भन्ने जुन आकलन गरिन्छ, जुन व्याख्या गरिन्छ, त्यो गलत व्याख्या हो। त्यस्तो गलत व्याख्या गरेर त्यस्तो गलत आकलन गर्नु दुर्भाग्य पनि हो। वास्तवमा अहिले परराष्ट्र मन्त्रीले भारत जाँदै गर्दाखेरि जुन ढङ्गबाट उहाँले काम गर्नुभएको छ, त्यो चाहिँ नेपालीको लागि पनि एक प्रकारको सम्मान पनि उहाँ भारतले देखाएको हो नि त, कुनै व्यक्तिलाई देखाएको होइन नि त, परराष्ट्र मन्त्रीप्रतिको सम्मान हो त्यो। त्यस कारण परराष्ट्र मन्त्रीको सम्मान भनेको कसको? नेपालप्रतिको सम्मान हो। यसै व्याख्या गरौँ न। खालि चाहिँ नि हामी त के भन्नु, राजनीतिक दाउपेचै लो यसले सिद्ध्याइहाल्यो, यसले बर्बाद गरिसक्यो, यसले अब कोल्टो फेराउनको लागि काम गरिरहेको नेगेटिभ।
जनतालाई त खासै मतलबै थिएन। अब उहाँ प्रचण्डजीलाई त्यस्तो लाग्यो, उहाँ पनि त पटक पटक गइरहनुहुन्छ नि त भारतमा, त्यस्तो हुँदो रहेछ भन्ने बुझ्यौँ नि त हामीले त।
त्यही त मैले के भन्यो भने नकारात्मक चाहिँ नि नेगेटिभ एटिच्युडबाट त्यसको व्याख्या नगरौँ, यसलाई सकारात्मक लिउँ, यति मात्र भन्न चाहेँ मैले।
अब एउटा जस्तो यो गठबन्धन पनि कहिलेसम्म भन्ने एउटा निकै ठुलो पेचिलो प्रश्न छ।
2084सम्म।
यस्तो त मङ्सिर 4 गतेको निर्वाचन जुन सम्पन्न भयो, त्यसपछि चुनाव आयो, अनि पुस 10 गते पनि त त्यही भने त हुने हामीले होइन।
होइन अहिले हामी के भन्नु, होइन अब होइन,
79 पुस 10 गते पनि हेर्नुहोस् त, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको जुन गठबन्धन थियो नि, त्यो एकैचोटि हेर्नुहोस् त कता।
त्यति सजिलो छैन, त्यति सजिलो छैन। यो अब काङ्ग्रेस र एमालेलाई यस यहाँबाट भाग्ने छुट छैन क्या, यो अन्तिम गठबन्धन हो।
यति विश्वस्त है तपाईँहरू आज ओलीप्रति, प्रधानमन्त्रीज्यूप्रति।
अनि किन विश्वास नगर्ने? विश्वास भएरै यो चाहिँ सात बुँदे सम्झौता गरेर अगाडि बढेका छौँ, अनि अविश्वास सुरु गर्ने
2075 सालमा त यहाँले देख्नु भएको छ नि तपाईँहरूले होइन, नेकपा बन्दाखेरिको त्यो सिनारियो, त्यो सिचुएसन, प्रतिनिधि सभाको विघटन, त्यसपछि तपाईँकै पार्टी सभापति प्रधानमन्त्री।
अनि के भयो त? होइन त्यो अनि के भयो त? होइन, यसरी हेर्नुपर्छ। यसलाई कसरी हेर्नु पनि व्याख्या गर्नुपर्छ भने कि त्यो भनेको 2075 सालतिरको कुरा भयो, यो हामी 81 सालको कुरा गरिरहेछौँ र 81बाट 75तिर फर्किने कुरा गरिरहेका छैनौँ।
अनुहार उनै हुन्, व्यक्ति उनै हुन्, प्रवृत्ति त्यही हो, दल तिनै हुन्।
81बाट 84तिर जाने, पख्नु न, 81बाट त 84तिर को यात्रा पो गरिरहेछौँ त हामी। 81बाट 75तिर फेरि फर्केर जाने यात्रा, उल्टो यात्रा हामीले भनिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले सात बुँदे सम्झौता गरेर अघि बढेका छौँ र त्यहीँ त्यसैमा टेकेर अघि बढ्छौँ हामी। मलाई लाग्दैन सधैँ प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले हामीसँग जुन सहमति लिखितै भएको छ होइन, त्यसभन्दा दायाँ बायाँ गर्नुहुन्छ भन्ने त मैले सोचेको छुइनँ। किन भन्दाखेरि उहाँ हामीले संविधान जारी गर्नुभन्दा पहिले पनि नेकपा एमाले काङ्ग्रेस बिचमा त्यस्तै त्यस्तै खालको सहमतिहरू भएका थिए। त्यतिखेर हामीबाट केही कमी कमजोरीहरू पनि भयो होलान् होइन। त्यस कारणले गर्दा हामी त्यतिखेर हामीबाट केही कमी कमजोरीहरू भयो होलान् अथवा 2075मा आउँदाखेरि ओलीबाट केही कमी कमजोरीहरू भयो होलान् भनेर कमी कमजोरीलाई केलाउँदै केलाउँदै अब सँगै हिँड्न सकिन्न भन्ने कि ती कमी कमजोरी भए त्यसलाई छोडेर अब हामी सकारात्मक रूपमा अगाडि बढ्ने भनेर सात बुँदे सम्झौता गरेर अघि बढिसकेपछि अब 2 महिना हुन पाएन, फेरि चाहिने कतै केही न केही पाक्छ क्या हो भनेर त्यही त म भन्दैछु नि।
आइसक्यो, चर्चा आइसक्यो।
त्यो चाहिँ नि त्यो ढङ्गको राजनीति हामीले खोजेको पनि होइन। स्वार्थ प्रेरित राजनीति गर्नेहरूले त्यस्तो व्याख्या गर्लान्, तर मैले भनिसकेँ अघि नै हाम्रो चाहिँ नि यो समझदारी, हाम्रो सम्झौता यो स्वार्थ प्रेरित नभइकन मुलुक र जनता प्रेरित, मुलुक र देशप्रति हेरेर जनतामा छाएको निराशालाई अन्त गर्दै आशा जगाउँदै अगाडि बढाउनको लागि हरेक चाहिने देखिएका ऋणात्मक चिन्हहरूलाई, ऋणात्मक हुँदै गएका चाहिने पक्षहरूलाई सकारात्मक बनाउँदै बनाउँदै लिएर जानका लागि हामीले यो चाहिने सम्झौता गरेर अघि बढेका छौँ।
एउटा कुरा, टिआरसी बिल चाहिँ संसदबाट पारित भइसकेको छ, राष्ट्रिय सभाबाट पनि पारित भएको छ। अब त्यसका समितिहरू बन्लान्, फेरि छलफलहरू होलान्, सबै कुराहरू होलान्। तर यो टिआरसी बिल अहिलेको अवस्थामा आएर पीडित मैत्री, अलिकति पीडितलाई पनि न्यायको आभास हुने गरी चाहिँ ल्याइएको छ। तर अब केही बहिर्गमित लडाकुहरू, पूर्व लडाकुहरू, बाल सैन्यहरूसँग हामीले कुरा गर्दा त हामीलाई त कागलाई बेल पाक्यो हर्ष न विस्मात हो यो, हाम्रा भावनाहरू त्यहाँ समेटिएका छैनन्, यो त पीडकलाई उन्मुक्ति दिने खालले आइरहेको छ भन्छन् उनीहरू।
होइन, त्यो चाहिने यो साझा दस्तावेज हो होइन, सबै सबै सम्पूर्ण रूपमा जुन द्वन्द्व पीडितले पनि पूर्ण रूपमा उहाँहरूले पनि त पूर्ण रूपमा चाहिँ यो एकदम असल पनि भन्न सक्नु भएको छैन होला, अथवा तत्कालीन बाल सेनाले पनि हामीलाई इग्नोर गर्यो, यो खासै हाम्रो लागि आएन भन्यो होला, अथवा तत्कालीन अवस्थामा द्वन्द्वरत राज्य पक्षका परिवार जो चाहिँ नि राज्य पक्ष लड्दै मारिए तिनका परिवारले नि सम्पूर्ण रूपमा चित्त बुझाएको अवस्था नहुन सक्छ, अथवा द्वन्द्वरत अवस्थामा तत्कालीन चाहिँ युद्धरत पक्ष, विद्रोही पक्ष जो मारिए उनका परिवारले पनि पूर्ण रूपमा चाहिँ नि शान्तिको श्वास नफेरेको अवस्था हुनसक्छ। किन यो साझा दस्तावेज हो। त्यसैले सबैले केही न केही छोडेर र केही न केही सबैलाई समेटेर बनाएको दस्तावेज हो। त्यस कारणले गर्दाखेरि यसमा हामीले मैले पहिल्यैदेखि भन्दै आएको थिएँ कि यसमा न सत्तापक्ष न प्रतिपक्ष, सत्तापक्ष र प्रतिपक्ष होइन, यो त बृहत शान्ति सम्झौतालाई चाहिँ टुङ्ग्याउने क्रमको एउटा दस्तावेज हो। त्यस कारणले गर्दाखेरि टुङ्गिन्छ।
टुङ्गिन्छ यो,
अब अगाडि बढिसक्यो, अब रेल अगाडि छुटिसक्यो रेल त।
निर्क्योल लाग्छ यसको।
त्यस कारणले गर्दाखेरि जुन हामीले लामो समय लिएर छलफल गऱ्यौँ, पटक पटक छलफल गऱ्यौँ यसमा, त्यस कारणले गर्दाखेरि यो एकदम मैले अघि नै भनिसकेँ, सबै पक्षलाई सम्पूर्ण रूपमा चित्त पनि बुझ्दैन होइन, यो सम्पूर्ण रूपमा अस्वीकार गर्ने ठाउँ पनि हामीले राखेका छैनौँ।
मानव अधिकार उल्लङ्घनका घटना र केही जघन्य अपराधमा 25% सजाय भोग्ने कुरामा चाहिँ सबै एग्री छन् होइन त्यसमा?
होइन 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 होइन, तपाईँको जस्तै यौनजन्य हिंसालाई त हामीले छुट्टै राखेका छौँ नि, त्यसमा मेलमिलाप हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यसमा हामीले होइन होइन जे भए पनि त्यसलाई हामीले मेलमिलापको ठाउँमा राखेका छैनौँ, यो कुरो बुझ्न आवश्यक छ।
त्यसको सजायको दायरा अलिकति कम भयो भन्ने छ पीडितहरूको।
र अब द्वन्द्व अवस्थाको सजाय घटीका सन्दर्भहरूमा मैले अघि नै भनिसकेँ, तपाईँलाई सम्पूर्ण रूपमा चित्त नबुझ्न सक्छ, तर केही
चित्त बुझाउने प्रयास चाहिँ हुन्छ राज्यको होइन, सरकारको।
चित्त होइन होइन यस्तो हो नि त, ए बाबा केही नहुनु भन्दा
के मामा जाति भन्ने एउटा उखान चाहिँ छ, नेपाली उखान।
के मामा जाति भने जस्तो एउटा उखान छ होइन, त्यस्तै नै हामीले चित्त बुझाउँदै अगाडि बढ्ने हो नि त। सधैँ यत्तिकै राख्न त भएन नि, यो विषयलाई कहिल्यै नटुङ्गिने विषय बनाउनु त हुन्न नि त।
हो, अहिलेको गठबन्धनको संविधान संशोधन एउटा प्रमुख मुद्दा हो तपाईँहरूको, संविधान संशोधन गर्ने होइन।
निश्चित रूपमा
यो करिब करिब मलाई लाग्छ 2072 सालदेखि आजसम्म आइपुग्दाखेरि 8-9 वर्ष भइसकेको छ। यो अपरिवर्तनीय दस्तावेज पनि होइन, यो परिवर्तन गर्न त मिल्छ। तर केही दलहरूलाई एउटा के आशंका छ भने अब दुई दलीय पद्धतिमा तपाईँहरू जान खोज्नु भएको हो, 2047 सालको संविधान बिउताउन खोज्नु भएको हो र सानालाई थ्रेसोल्ड बढाएर भित्तामै च्याप्न खोज्या हुने ठुला दलहरूले, दुई दलहरूले भन्ने उनीहरूमा एक किसिमको आशंका छ। र नेकपा एमालेका महासचिवले त कहाँ बोलेकै सुनेको थिए, हो 5% लोकतान्त्रिक हुन्छ, होइन भने 10%मा पनि छलफल हुनसक्छ यो भनौँ न त्यो के अरे त्यो बढाउने विषयमा भन्ने चाहिँ उहाँको भनाइ थियो। साँच्चै हो यो थ्रेसोल्ड बढाउने लाइनमा चाहिँ बहस भइरहेछ आन्तरिक रूपमा?
होइन होइन, मुख्य कुरो त हामीले राजनीतिक स्थायित्वको लागि छलफल गर्ने भन्ने कुरो नै हो। जस्तै दलहरूले एकदमै जनतालाई एकदमै नजरअन्दाज गर्ने, जनताको कुराभन्दा सत्ताको कुरा बढी हुने। तपाईँ देखिराख्नु भएको छ 4 महिना 5 महिनामा सत्ताका मन्त्रीहरू तल माथि भइरहने, फेरबदल भइरहने, त्यसले त राम्रो सन्देश गएन।
फेरबदल भइरहने, उलटपुलट उथलपुथल,
त्यस्तो नहोस् भनेर एकदम थायी प्रकारको सरकार कसरी बन्छ भन्ने हाम्रो चिन्ताको विषय त्यहाँनिर छ।
फेरि लोकतान्त्रिक भन्ने पनि जोडिएको छ, लोकतन्त्र भन्ने पनि जोडिएको छ।
त्यही त नि, अब कसरी थायी बनाउन सकिन्छ मुख्य कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि थायी बनाउनको लागि कुन भिजन दिने नै हो, त्यसरी छलफल हुने। अब तपाईँले नेकपा एमालेका शङ्कर पौडेलजीको कुरा गर्नुभयो होइन, महासचिवजीको, त्यही त उहाँको दृष्टिकोण थ्रेसहोल्ड बढायो भने स्थायित्व आउँछ भन्ने होला होइन।
उहाँले भन्नुभयो थ्रेसोल्ड बढाउनुपर्छ, त्यही हामी बढाउँछौँ।
अब मेरो दृष्टिकोण फेरि अर्को हुनसक्छ नि त।
अस्ति तपाईँकै पार्टीका प्रमुख सचेतकजीले पनि भन्नुभएको थियो, श्याम घिमिरेजी आउनुभएको थियो, उहाँले पनि हो थ्रेसोल्ड बढाउनुपर्छ, 5% जति लोकतान्त्रिक हुन्छ।
है तेरिका ल, उहाँको पनि आफ्नो व्यक्तिगत तर्क हो नि त, त्यो व्यक्तिगत दृष्टिकोण हुनसक्छ के मान्छेसँग। मेरो दृष्टिकोण
तर आजको लोकतान्त्रिक के हुनसक्छ बताउनुहोस् त तपाईँको दृष्टिकोणमा चाहिँ।
मेरो दृष्टिकोणमा स्थायित्व कायम गरेर चाहिँ अगाडि बढाउन लागि 110 जना जुन समानुपातिक हामीले प्रतिनिधि सभा लान्छौँ त्यसलाई खारेज गर्ने सिधै पर्नु, फेरि समानुपातिक नम्बर 1 110 वाला खारेज गर्ने भन्छु।
समानुपातिक खारेज गर्ने 110 वाला।
तर भन्ने अब तर 165 प्रत्यक्ष निर्वाचनभित्रै 33% भनेको महिला भनेको 55 सिट हुन्छ।
हो,
55 सिट पहिला ठ्वाक्क महिलालाई छुट्याइदिने, 165 भित्रै प्रत्यक्ष तर 55 सिट महिला मात्र लड्छन् त्यहाँ।
छुट्याइदिने 165 भित्र।
र महिलामा पनि के कुन महिला लड्ने भन्ने हाम्रो त्यो प्रतिशत बमोजिम थारू, दलित, आदिवासी जनजाति, खस आर्य, अनि त्यसपछि मधेसी होइन, जति क्लस्टर छ ती क्लस्टर अनुसार पर्सेन्टेज बमोजिम 110 जति छुट्याउँदा झैँ छुट्याएर उहाँहरूलाई त्यहाँ उम्मेदवार बनाउने। काठमाडौँ 1 नम्बर क्षेत्रमा मधेसी दलित, मधेसी महिला भनेर लटरी तान्दा त्यस्तो आयो भने अब त्यहाँ चाहिँ कोही पुरुष पनि लड्न पाउँदैन, कोही पनि पहाडे महिला अथवा चाहिँ खसारे महिला अथवा जनजाति महिला पनि लड्न पाउँदैन।
हो, प्रत्यक्ष निर्वाचनमै क्लस्टर छुट्याइदिने,
प्रत्यक्ष निर्वाचनमा क्लस्टर बमोजिममै उम्मेदवार बन्ने।
उम्मेदवार बनाउने।
अब र 110 सिट, 110 सिटमा फेरि पूर्ण समानुपातिक खस आर्य, जनजाति, मधेसी, दलित, थारू के के छ, मुस्लिम सबैलाई फेरि क्लस्टर छुट्याएर सोही बमोजिम उम्मेदवार बनाइदिउँ।
हो,
ठ्याक्कै समानुपातिक, त्योभन्दा अहिलेको समानुपातिकभन्दा पनि बेटर समानुपातिक भयो यो।
बेटर।
र सबै प्रत्यक्षबाट अहिले चाहिँ माननीय अनि कसै कसैलाई ताननीय भनेर व्यङ्ग्य पनि गर्छन् क्या, त्यो वास्तवमा ताननीय त होइन, तैपनि
समानुपातिकको त खासै भ्यालु छैन भनेर उहाँहरू आफै आएर यहाँ रुनुहुन्छ, कराउनुहुन्छ होइन?
त्यही त मैले सुनेको छु, यी त माननीय होइन, यिनी त ताननीय हुन् पनि भन्छन् कतिले।
ताननीय हो, हो त, खल्तीबाट तान्या हो भन्ने पनि त छ।
त्यो हो, त्यो त गलत भयो नि त। त्यसैले त्यो ताननीय बन्नु पनि परेन कसैलाई, सबै चाहिँ नि जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित पनि हुन पाए र त्यसले स्थायित्व पनि कायम गर्छ।
हो हो,
यति भएपछि ल हेर्नुहोस् भने बेटर मलाई लाग्यो, बेटर चाहिँ प्रस्ताव मेरो लागि मैले राखे यो हो।
अन्तमा हो हो हो
त्यसैले अहिले त राख्न पायो नि त। हामीले चाहेको सबैले स्थायित्व, सरकारको स्थायित्व खोज्दाखेरि कसैले थ्रेसहोल्ड बढाऊँ भन्न थाल्नु भएको छ।
हो,
मैले के भने, कसैले अझ यति पनि भनेको छ, कसैले के भनेको छ भने होइन प्रतिनिधि सभाको समानुपातिक हटाएर पूर्ण रूपमा राष्ट्रिय सभामा सङ्ख्या बढाएर लैजाऊँ पनि भनेका छन्। तर म के भन्छु भने त्यसो होइन, प्रतिनिधि सभालाई न पूर्ण समानुपातिक बनाऊ, महिलाहरूलाई 33% त्यहीँ प्रत्यक्षमा छुटाउँ, अरू 110 सिट जुन बाँकी छ 66% त्यो चाहिँ नि पुरुषहरूको लागि त्यहाँ पनि समानुपातिक बनाएर चुनाव लडाइदिउँ। कसैको लागि चाहिँ नि निधार खुम्च्याउनु आवश्यक परेन।
ताननीय भन्नेबाट चाहिँ मुक्ति पाइन्छ त्यसरी चाहिँ।
त्यति मात्र होइन, स्थायित्व पनि पाउँछ। यो चाहिँ नि फार बेटर हुन्छ भन्ने मेरो प्रस्ताव हो फेरि। त्यस कारणले यस्तै प्रस्तावहरूको बिचमा छलफल गर्ने हो। अब छलफल गरेर, छलफल कसैलाई इग्नोर गर्ने होइन, कसैले एक्सक्लुड गरेर हामीले संविधान संशोधन गर्दैनौँ, सबैको सहमतिबाटै फेरि जुन चाहिने प्रस्ताव राम्रो ल सबैले मान्ने हुन्छ त्यही गरौँ।
अन्तमा ठिक छ, अन्तमा तपाईँका क्षेत्रका केही नागरिकले केही प्रश्नहरू सोधिदिनु होला भनेर मलाई नेपाली कङ्ग्रेसका उपसभापति जिम्मेवार नेता धनराज गुरुङजी आउने भनिसके पछाडि स्याङ्जाले केही जनताले दुईटा प्रश्न सोधिदिनु भन्नुभएको छ। पाल्पा र स्याङ्जा जोड्ने रानी महलको मोटरेबल पक्की पुल भए पनि यो बर्खायाममा चाहिँ पारी स्याङ्जाबाट आउँदाखेरि आधा बाटोसम्म मात्रै पुलसम्म आउन पाइने र त्यसपछि चाहिँ त्यो नदीको भागले त्यहाँ बाढी आउँदाखेरि त्यो वारी आउन नसकिने र मान्छेलाई बोकेर स्ट्रेचरमा चाहिँ ल्याउनु पर्ने एउटा बाध्यता छ। त्यसको चाहिँ कार्यान्वयन कहिले हुन्छ, त्यसको सम्बोधन कसरी हुन्छ भन्ने एउटा थियो। अर्को यो बैगा रानी महल सडक खण्ड पिच गर्नका निम्ति पटक पटक बजेट छुट्याइयो भन्ने चाहिँ आएको छ, तर अहिलेसम्म प्रक्रिया थालनी भएन, त्यो कच्ची नै छ भनेर चाहिँ दुईटा प्रश्न सोध्नु भएको छ।
निश्चित रूपमा यो वेगा रानीमहल अथवा भुस्टुङ रानीमहल यसमा बहुवर्षीयमा चाहिँ राखिएको छ, तर यसलाई अलिकता एक्सट्राडाइट गर्नै पर्छ। अहिले त राज्यसँग वास्तवमा भन्नुपर्दा नढाँटी भन्नुपर्दाखेरि राज्यको ढुकुटी चाहिँ नि एकदमै कमजोर भएको कारणले नै भने जस्तै हामीले सोचे जस्तै बजेट विनियोजन भएको छैन कहीँ पनि, होइन? यो त स्वीकार्नुपर्छ नि।
हो,
अहिले लौ त हो भने अघि नै तपाईँले भनिसक्नुभयो आर्थिक ग्राफ एकदमै ऋणात्मक छ, यो त स्वीकार्नु पऱ्यो नि त। जनतालाई ढाँट्न मिल्छ, मैले गरिहाल्छु बनाइहाल्छु भन्नुभन्दा यथार्थ कुरो कसौटीमा अहिले भात छैन, नसकिएको बेलामा पनियोमा आउँदैन, यो त यथार्थ कुरो त भनिदिनुपर्छ मैले। तैपनि प्रयास भइरहेछ, बहुवर्षीयमा गएको छ त्यो नम्बर 1। अनि अर्को चाहिँ नि तपाईँले भनेको जुन रानीमहलबाट तर्ने जुन
बडो विडम्बना रहेछ त्यो सुन्दै पनि, त्यो कसरी डिजाइन भयो होला त्यस्तो जस्तो लाग्ने हामीलाई अहिले पुलको सन्दर्भमा।
पुलको सन्दर्भमा पनि अब त्यो त्यहाँ त म प्राविधिक त होइन नि त, म त नेता पो हो त होइन। प्राविधिक अलिकति कमी कमजोरीहरू पनि छन्, त्यसलाई पनि कमिङ डेजमा सुधारेरै लाने हो। त्यस कारणले गर्दाखेरि कति ठाउँमा र अर्को कुरा के भन्दाखेरि हामीले चाहिँ एउटा गलत हामीले विगतमा के गरेका रहेछौँ भने जता पनि खटे झैँ छरे झैँ छरिदिने, एउटा पुल निर्माण गर्न 20 करोड चाहिन्छ अथवा 10 करोड चाहिन्छ भने त्यसमा 50 लाख हालिदिने, अनि 50 लाख 50 लाख गर्दाखेरि कहिल्यै पनि बन्न नसक्ने त्यो अवस्था नै देखियो। त्यस कारणले गर्दा हरेक अनि त्यसपछि कति त्यही कारणले फ्रिज पनि हुने, बजेट फ्रिज हुने होइन। अब भवनको इस्टिमेट छ 15 करोडको, अनि तपाईँ त्यो भवनलाई 75 लाख हालिदिएपछि भवन निर्माण हुन्छ, आधा कल्चो बनाउन नि भएन, अप्ठ्यारोहरू यी छन् नि। त्यस कारणले गर्दाखेरि बरु कहाँ बनाउनु पनि ठ्याक्कै त्यसलाई पूर्ण रूपमा बन्ने गरेर बजेट एलोकेसन गर्ने स्थिति बसाल्नुपर्छ। काङ्ग्रेस एमाले नै बसाल्नुपर्छ। अब यो फेरि अरू सानोतिनो पार्टी आएर बसालिदिएला भन्ने होइन। सस्तो लोकप्रियताको लागि जताततै यति हालिदिएको छु, यति हालिदिएको छु, यहाँ पनि हालिदिएको छु, त्यहाँ पनि हालिदिएको छु भन्नुभन्दा ठ्याक्राका चाहिँ नि सम्पन्न हुने गरेर बरु थोरै योजना छनौट गर्ने त्यो ढङ्गबाट जानुपर्ने म देख्छु। नत्र होइन भने चाहिँ नि हामीले र अर्को कुरा के भने पुँजी निर्माण गर्नुपर्छ तत्काल। मुलुकको रेभेन्यूलाई माथि नउठाएसम्म हाम्रा चाहिने रहरहरू, हाम्रा आशाहरू जे जति छन् नेपाली जनताको,
तपाईँप्रति धेरै विश्वास छ त्यहाँका जनताहरूको, आम नागरिकहरूको। अब कति कुरा भन्न मिल्छ, कति भन्न मिल्दैन।
त्यही त म के भन्दैछु
उहाँले यति भन्नुभएको थियो कि पद्माजीभन्दा धनराजजी पार्टीको पनि शक्तिशाली मान्छे, सांसद मान्ने, मन्त्रीसम्म भएको मान्छे, उहाँले चाहिँ केही न केही हाम्रो क्षेत्रका लागि चाहिँ राम्रो गर्न सक्नु होला भन्ने चाहिँ थियो है उहाँको आशा चाहिँ,
होइन, यसरी पनि म कृपया होइन तर होइन गर्दै जाने हो। तर म भन्छु मलाई कृपया कुनै व्यक्तित्व कुनै नेतासँग कम्पेरिजन गरेर त राम्रो छस् पनि नभनिदिनु, त नराम्रो पनि नभनिदिए हुन्छ होइन।
तपाईँकै मतदाताहरूले भनेको।
किन भन्दाखेरि I'm common man, म कमन पर्सन, म चाहिँ नि साधारण नागरिक नै हुँ। त्यस कारणले गर्दाखेरि जिम्मेवारीका कारणले, जिम्मेवारीको दृष्टिकोणले म प्रतिनिधि सभा सदस्य हुँ, जिम्मेवारीको हिसाबले उपसभापति पनि हुँ।
हस्, ठुलो पार्टीको उपसभापति हुँ भन्नुहोस् होइन,
तर मेरो व्यवहार भनेको के भन्दा मलाई त्यो त्यहाँबाट छुट्याउने काम गर्न हुन, म जनताकै मान्छे हुँ, भुइँ मान्छे नै हुँ र चाहिँ नि मैले अघि नै भने I am common person.
मन्त्री पनि हो हिजोको। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसभित्रको राजनीति, अहिले बनेको सत्ता सहकार्य र गठबन्धन र यसको स्थायित्वको पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।